सम्माननीय अध्यक्ष महोदय, नेपालले अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने प्रयास सन् 2010बाट प्रारम्भ गरेको हो। यसको सुरुवात सन् 2010 देखि भएको र यसको प्रयास सङ्गठित ढङ्गले, योजनाबद्ध ढङ्गले अगाडि बढ्दै गएको छ। यस सम्बन्धी प्रयासहरूको अहिलेसम्म 3 पल्ट मूल्याङ्कन भएको छ, सन् 2015, सन् 2018, सन् 2021। अहिले हामी अब आउँदो साल 83 मङ्सिरमा, विक्रम सम्वत 2083 साल मङ्सिरमा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। यसमा एउटा मापदण्ड नपुग्दै भन्ने कुरा अलिकति म सच्याउन चाहन्छु। पछिल्लो मूल्याङ्कन यो 15को, 18को र 21को मूल्याङ्कन भएको थियो। अहिले हामीले छलफल गरेको 21को मूल्याङ्कनमा हो। 22, 23, 24, 25, 4 वर्ष यता आइसके र 26मा ग्रेजुएसन हुने हो, स्तरोन्नति हुने हो। त्यसकारण अहिले प्रति व्यक्ति आएको हिसाबले भन्ने हो भने $1400 को आसपास भइसकेको हुनाले यसको त्यो मापदण्ड पनि पुरा भइसकेको छ र 26सम्ममा त्यो मापदण्ड पुरा नभइकन एलडिसी भयो भन्ने कुरा होइन, त्यो मापदण्ड पुरा हुन्छ भन्ने देखेर नै यसलाई एलडिसीको सम्भावित सूचीमा राखिएको हो। यो सम्भावना छ, सम्भावनामा गयो नेपाल भनेर। यस्तो बेलामा यो पछिल्लो मूल्याङ्कन अत्यन्तै तीव्र आर्थिक वृद्धि दर, 7% भन्दा माथिको आर्थिक वृद्धि दर, मानव सूचकाङ्कको तीव्र विकास, शिक्षा स्वास्थ्यको तीव्र विकास, यी कुराहरू भएको सन्दर्भमा नै यसको मूल्याङ्कन भएको थियो। तर 20 र 21 2 वर्ष जहाँ जति बेला यो मूल्याङ्कन भएको थियो त्यति बेला कोभिडले विश्वलाई नै अत्यन्तै नराम्ररी प्रभावित गरेको थियो र विश्वको अर्थतन्त्र विश्वव्यापी रूपमा नकारात्मक गएको थियो। त्यसमध्ये थोरै मात्रै नकारात्मक वा वृद्धि मात्रै नभएको जस्तो स्थिति, एकदमै न्यून नकारात्मकमा नेपाल परेको थियो। नकारात्मक दिशामा जाने अर्थतन्त्रहरूमा नेपालको स्थान चाहिँ नै धेरै कममा पर्थ्यो, नकारात्मकमा धेरै गएन। वृद्धि दर शून्य भयो होला तर धेरै नकारात्मक गएन। विश्वमा 35% कति कति प्रतिशत माइनसमा गयो विश्वको अर्थतन्त्र, तर नेपाल त्यस्तो अवस्थामा गएन। त्यो रिजिलियन्सलाई हेरेर, त्यो प्रतिरोध क्षमता नेपालको त्यो प्रतिरोध क्षमतालाई हेरेर र त्यसभन्दा अगाडिको 7%मा पुगेको वृद्धि दर र फेरि रिभाइभ गर्दै गरेको, गति लिँदै गरेको वृद्धि दर, त्यसलाई हेरेर नै यो मूल्याङ्कन भएको थियो। जे होस्, आज एलडिसीबाट डेभलपिङमा हामी रूपान्तरित हुँदैछौँ। यो स्थानान्तरण होइन, रूपान्तरण हो। यो रूपान्तरण हामी हुँदैछौँ र यस रूपान्तरणको प्रोसेसलाई राष्ट्रिय सभाको विकास आर्थिक मामला तथा सुशासन समितिले उपसमिति समेत बनाएर अध्ययन गरेर यसको अनुसन्धान गरेर अध्ययन प्रतिवेदन अलिक अगाडि नै तयार गरेको 2081, यसलाई अहिले छलफलमा ल्याइएको छ र यो ढिलो भएको छैन, किनभने यो ग्रेजुएसन हुन त अझै स्तरोन्नतिका लागि त अझै समय बाँकी छ, त्यस कारण यो ढिलो भएको भन्न मिल्दैन। राम्रो भएको छ यहाँहरूले यो प्रतिवेदन तयार गर्नुभयो। यो एक ढङ्गले भन्ने हो भने यो एउटा पाठ्य सामग्रीकै रूपमा आएको छ। यसले विभिन्न पक्षहरूमा विश्लेषण गरेको छ र यो संसदमा छलफल यस ढङ्गले एउटा प्रतिवेदन तयार गरेर प्रतिवेदनमाथि छलफल भएको छ र गहनताका साथ यस प्रतिवेदनको तयारीका लागि, यो अध्ययन प्रतिवेदनका लागि यसमा योगदान गर्ने मान्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो छलफलको समय मिलाउनु भएकोमा सम्माननीय सभामुख अध्यक्ष महोदयलाई म धन्यवाद भन्न चाहन्छु। मान्य सदस्यहरूको छलफल मैले सुने, हेरेँ। मलाई आजको छलफल हेर्दा राष्ट्रिय सभाको गरिमा धान्ने गरेको छलफल नै लागेको छ। विषय केन्द्रित भएर सुरुमै सभामुखजीले जस्तो अपेक्षा गर्नुभएको थियो मान्यज्यूहरूबाट, विषय केन्द्रित भएर समय सीमाभित्र रहेर आफ्नो छलफल अगाडि बढाउनु होला भनेर, त्यसै गरी मान्यजीहरूले विषय केन्द्रित भएर छलफल अगाडि बढाउनु भएको छ र समय सीमाभित्र आफ्नो छलफललाई सीमित गर्नुभएको छ र समय सीमाभित्र 3 मिनटको समयमा केही पनि कुरा नछुट्ने गरी त्यस ढङ्गले प्रस्तुत गर्नुभएको छ। सबै वेल प्रिपेयर्ड त्यस ढङ्गले आउनुभएको छ, रिटर्न फर्ममा आउनुभएको छ। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु बहसको यो शैली, यो तरिका र यो डेप्थ सहितको, गहिराई सहितको छलफलका लागि। नेपाल 1971 नोभेम्बर 18 का दिन संयुक्त राष्ट्रसङ्घको महासभाले यो 2768 नम्बरको प्रस्ताव रिजोल्युसन पारित गरेर नेपाललाई अति कम विकसित मुलुक, अल्प विकसित मुलुक भनेर एलडिसीको सूचीमा सूचीकृत गरेको थियो। अहिले 55 वर्ष भएको छ। 55 वर्षपछि हामी यो अवसर प्राप्त गर्दैछौँ र 45 देश एलडिसी, लिस्ट डेभलप कन्ट्रिज, तिनीहरूको नेतृत्व हामी गरिरहेका छौँ र अहिले पनि नेपाल यी अल्प विकसितहरूको अध्यक्ष, यो समूहको अध्यक्ष देश हो। यी देशहरूमध्ये अहिले 7 मुलुकसँगै नेपाल पनि आउँदो मङ्सिरमा, आउँदो मङ्सिर होइन अर्को मङ्सिरमा, 82को होइन 83को मङ्सिरमा हामी अथवा 26को नोभेम्बरमा हामी ग्रेजुएसन गर्दैछौँ। यसमा हाम्रा सबै मापदण्डहरू पुगेका छन् र एउटा मान्यजीहरूले फेरि यस प्रतिवेदनमाथि बहसको क्रममा घरिघरि अलिकति उही परम्परागत बाजा पनि के के बजाउन खोज्नु भएको छ ठाउँ ठाउँमा। यस्तो विषयहरूमा परम्परागत बाजा नबजाएको राम्रो भन्न ठान्छु। साह्रै राम्रो बहस छ र यो एलडिसीमा कसरी पुग्यो त, कसले ल्याएर पुर्याइदियो, अरू कसैले हो र? हाम्रा मेहनतले होइन। अनि सरकारले यसको अगुवाई गरेको छैन। यो विकासमा पुग्ने, यी सबै मापदण्ड पुरा गर्ने, यो प्रति व्यक्ति आएको पनि स्तर पुरा गर्ने, 26 सम्ममा कुनै पनि केही पनि बाँकी नरहने मापदण्डहरू सबै पुरा गर्ने, जो जो प्यारामिटर्स छ सबै प्यारामिटर्सहरू पुरा गर्ने, ती कामहरू गरिराखेका छौँ हामीले। यसमार्फत हामी दिगो विकास गन्तव्य जुन हाम्रो छ, सस्टेनेबल डेभलपमेन्ट गोल, त्यसलाई सन् 2030 सम्ममा पुरा गर्ने सन्दर्भमा पनि हामीलाई यसले मद्दत पुग्नेछ, हाम्रो आत्मविश्वास बढ्नेछ र हामी यस सम्बन्धमा काम त्यसरी गर्नेछौँ। अब नेपालले नेपाल सरकारकै प्रयास हो, नेपाल सरकारकै प्रयासबाट यो पनि भएको छैन, त्यो पनि भएन, सर्वनाश भयो, एलडिसीमा उत्रियो, के अरे एलडिसीबाट डेभलपिङमा चढ्यो। अनि के भएर चढ्यो त? कसले आएर चढाइदियो? यी सूचकाङ्क कसले पुरा गर्यो? यो हामीले पुरा गरे हो नि। त्यसकारण अलिक युवाहरू बाहिर हुनुहुन्छ, नराम्रो कुरा हो। युवाहरूलाई बाहिर जानबाट रोक्नुपर्छ र देश विकासका काममा हामीले लगाउने बाटो खोज्नुपर्छ। सरकार त्यसमा क्रियाशील छ। अहिले स्टार्टअप भनेको छ, अनेक अनेक चिजहरू भनेको छ, विभिन्न फेसिलिटीहरू दिएको छ, सबै चिज गरेको के का लागि? अनि विभिन्न प्रकारका ऋणहरू, सहुलियतहरू, निर्ब्याजी ऋणहरू, अनुदानहरू, यी सबै के का लागि भइरहेछ? युवा केन्द्रित कुरा कसरी भइरहेछ? त्यसो भएर यसमा सरकारको ध्यान गएको छ। म यो तपाईहरुले जुन प्रतिवेदन पेश गर्नुभएको छ यसमा धन्यवाद यसकारण पनि भन्न चाहन्छु कि यसका सुरुदेखि अन्तिमसम्ममा खास गरी सरकारलाई चाहिएका विषय, यसको निष्कर्ष र प्रस्तुत सुझावहरू, यो पाटो सरकारका लागि बढी महत्त्वपूर्ण छ। 3.1 र 3.2 प्रतिवेदनको 3.1 ले निष्कर्षहरू प्रस्तुत गरेको छ भने 3.2 ले सुझावहरू प्रस्तुत गरेको छ। यी कुराहरू सरकारले ग्रहण गर्छ र गम्भीर विश्लेषण गरेर यसका औचित्यपूर्ण कुराहरूलाई महत्त्वका साथ ध्यान दिएर समावेश गर्छ, कार्यान्वयन गर्छ। कार्यान्वयन गर्नुपर्ने यति मात्रै बुँदाहरू होइनन्। हामी सम्पूर्ण मन्त्रालयहरू, सम्पूर्ण क्षेत्रहरू, यी सबै कुरामा अगाडि बढिरहेका छौँ। एउटा बुँदामा आर्थिक तथा प्राकृतिक विपत्ति सम्बन्धी वातावरणीय प्रश्नहरू सम्बन्धी बुँदा छ। दोस्रो बुँदा एउटा मापदण्डको सन्दर्भमा। त्यस प्रसङ्गमा एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो देश कलिलो पहाड भएको, फ्रेजाइल, कलिलो पहाड भएपछि पहिरो जान्छ, पहिरो भएपछि भिरालो छ, यस्तो चुच्चो चुच्चो पहाडहरू भएको हिमाली भेग छ। त्यसकारण एकदमै संवेदनशील छ। वातावरणीय प्रभाव सबभन्दा पहिले वातावरणलाई वातावरण सृजना गर्ने मध्येको एक हो हिमाल। एउटा वातावरण सृजना गर्ने सूर्यले हो, अर्को वातावरण सृजना गर्ने पृथ्वीले हो, र पृथ्वीभित्र वातावरण सृजना गर्ने हिमाल र समुद्रले हो। त्यसले वातावरण सृजना गर्छ, हिमाल र समुद्र। सूर्य र पृथ्वी हाम्रो सम्पूर्ण वातावरणको सृजना गर्ने नै तिनै हुन् भने त्यसमा यी तिनटाले गर्छन्। अब हिमालमाथि अत्यन्त प्रतिकूल परिराखेको छ, असर परिराखेको छ, प्रभाव परिराखेको छ। त्यसलाई प्रोटेक्सन गर्ने, त्यसलाई बचाउने कुरामा हाम्रो ध्यान छ। त्यसै कारण हामीले सगरमाथा संवाद समेत आयोजना गरेर अस्ति भर्खरै हामीले यस सम्बन्धमा विश्वको ध्यान आकर्षित गरेका छौँ र अन्य ठाउँहरूमा, अन्य फोरमहरूमा, इन्टरनेसनल फोरमहरूमा, संयुक्त राष्ट्रसङ्घमा, संयुक्त राष्ट्रसङ्घद्वारा आयोजित अन्य फोरमहरूमा अस्ति भर्खर पनि म स्पेन गएर आएँ। यिनै विषयहरूमा, यी साझा सवालहरूमा साझा लडाइँ कसरी लड्ने भन्ने सन्दर्भमा नेपालका विचारहरू बडो स्पष्ट ढङ्गले राखेर आएँ। फेरि म तुर्कमेनिस्तान जाँदैछु, त्यहाँ त्यसै गरी हामी राख्दैछौँ विचारहरू। यही 18 गते सायद होला तुर्कमेनिस्तान जाँदैछु। हामी इन्टरनेसनल फोरमहरूमा पनि अहिलेदेखि नै भोलि आइपर्ने कुराहरू, त्यस्ता कुराहरूलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ, चुनौतीहरूको सामना कसरी गर्न सकिन्छ, ती चिजहरूमा हामी स्पष्ट छौँ र ती चिजहरू हामी गरिरहेका छौँ। यसबाट हाम्रो अन्तर्राष्ट्रिय छवि साथीहरूले एक स्वरले भन्नुभयो, हाम्रो अन्तर्राष्ट्रिय छवि राम्रो हुनेछ। वास्तवमा यो गौरवको विषय हो र सबै साथीहरूले भन्नुभएको छ यो गौरवको विषय हो। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यो गौरवको विषय हो र यस गौरवलाई यो एलडिसीबाट डेभलपिङमा ग्रेजुएसन गरेपछि काम पुरा भयो भन्ने होइन, हामी विकासशील राष्ट्र भयौँ भनेर चुप लागेर बस्ने होइन। त्यसपछि हामीले दिगो विकास गन्तव्य, दिगो विकास गन्तव्य 30 भित्र पुरा गर्ने कठोर चुनौतीमा लाग्नुपर्छ। र म गर्वका साथ भन्छु, दुनियाँका धेरै देशहरूमा नेपाल अगाडि छ। गत वर्ष संयुक्त राष्ट्रसङ्घको इभ्यालुएसन, म संयुक्त राष्ट्रसङ्घमा सहभागी हुँदा त्यहाँ आएको थियो। हामीले 48%, यद्यपि कम हो यो 48%, हामीले 75% पुर्याएको हुनुपर्थ्यो, तर हाम्रो 48% थियो भने धेरै देशहरूको र सरदर भन्ने हो भने 17-18% मात्रै रहेछ। अरू देशहरूको प्रोग्रेस इन एभरेज भन्ने हो भने 17-18% रहेछ, हामी 48%मा छौँ। अर्थात् हाम्रो प्रयास राम्रो छ, प्रतिकूलता हाम्रा अगाडि थुप्रै छन्। हामी विकास गर्छौँ, के गर्छौँ, बाटो बनाउँछौँ, नहर बनाउँछौँ, पुल बनाउँछौँ, एउटा ग्लासियर भत्किएर आउँछ, एउटा पहिरो पुरिएर नदी छेकिदिन्छ, अनि त्यो छेकेको नदीले त्यहाँबाट खुल्दाखेरि पुल सुल बाटा सबै भगाइदिन्छ। हामी दुःखले घरहरू बनाउँछौँ, संरचना बनाउँछौँ, पहिरो गएर भत्काइदिन्छ, बाढीले भत्काइदिन्छ। संरचना बनाउँछौँ बनाउँछौँ बनाउँछौँ, एकैचोटि भुइँचालो आउँछ र 9 लाख घरहरू भत्काइदिन्छ। यो सानो कुरा होइन नि, 9 लाख घर भत्काइदिनु, पुरातात्विक महत्त्वका हाम्रा ऐतिहासिक संरचनाहरू भत्काइदिनु, विद्यालय भत्काइदिनु, क्याम्पस भत्काइदिनु, अस्पताल भत्काइदिनु, 9000 भन्दा बढी मानिसको ज्यान एकैचोटि जानु, यो सानो देशमा, यो एलडिसीमा, लिस्ट डेभलप कन्ट्रीमा यत्रो क्षति एकैपल्ट हुनु। तर हामीले सम्पूर्ण पीडितहरूलाई केही समयको अन्तरालमा पुनर्निर्माण गरेर भवनहरू हस्तान्तरण गऱ्यौँ। विद्यालय भवनहरू नयाँ, अझ बलिया, बिल्ड बेटर हामीले नारा दियौँ, अझ राम्रा, अझ मजबुत बनायौँ। र भूकम्पबाटसँग प्रतिरोध गर्ने क्षमता र त्यसपछिको हामीले गर्ने पुनर्निर्माण दुनियाँका लागि एउटा दृष्टान्त बनेको छ र यो नेपालको दृष्टान्त एउटा उदाहरणको रूपमा मान्छेहरूले प्रस्तुत गर्ने गर्छन् दुनियाँमा पनि। यस ढङ्गले हामीले रिजिलियन्स, नेपाली सोसाइटीको प्रतिरोध क्षमता, सहनशीलता र त्यसबाट फेरि फर्किएर सामान्य लयमा फर्काउने क्षमता नेपाली समाजको त्यो प्रशंसा गरेको छ दुनियाँले। यस स्थितिलाई, यो त हाम्रो हावाबाट पनि हामी नै कहिले कहिले हुरी आँधीले टोर्नेडोले बारा पर्सा कति घर एकैचोटि उडाइदियो। केही महिनाभित्र हामीले फुसका साना छाप्राहरू भएका ठाउँमा पक्की घर बनाएर पीडितहरूलाई हस्तान्तरण गऱ्यौँ। विकसित देशभन्दा कहाँ कम गरेका छौँ हामीले? विकसित देशमा के गर्छ त्यो? केही महिनाभित्र पुनर्स्थापना गर्न सक्यो भनेदेखि ठुलो कुरा होइन, तर हामीले पहिले भएको भन्दा बेटर बनाएका छौँ, बिल्ड बेटर। भूकम्प प्रतिरोधी, त्यस्तो हावाले उडाउन नसक्ने खालको, त्यस ढङ्गले टोर्नेडोले उडाउन नसक्ने खालको, त्यस्तो बनाएर गरेका छौँ, हस्तान्तरण गरेका छौँ। पुराना हाम्रा ऐतिहासिक मोनुमेन्टहरू सजिलो छैन पुनर्निर्माण गर्न। त्यही प्रकारको वास्तुकला भएको मान्छे एकजना छ भने 20 जनालाई हामीले ट्रेनिङ गर्नु पर्यो। कामसँगै ट्रेनिङ गर्दै, काम गर्दै, ट्रेनिङ गर्दै, एकजना गुरु भयो भने 20 जना शिष्य बनाएर ट्रेनिङ गर्दै गर्नु पर्यो। रानी पोखरीमा माटो, रानी पोखरीको पुनर्निर्माण गर्न भवन बनाउन त कलाकार पाइएला बरु, तर त्यो रानी पोखरीको तल माटो राख्ने मान्छे चाहिँ विशेषै मान्छे चाहिँदो रहेछ जो त्यसकै अनुभव भएको छ। त्यो भक्तपुरमा मात्रै त्यस्तो मान्छेहरू रहेछ। त्यो मान्छेहरू खोजी गरेर अब त्यो मान्छे पनि पुस्टौनी ट्रेडिसनबाट आएको थोरै मात्रैसँग अनुभव छ, त्यस्तालाई ट्रेनिङ दिएर हामीले गऱ्यौँ। रिजिलियन्स छ हामीसँग र हामी आँखा चिम्लिएर हिँडिराखेका छैनौँ। फ्याट्ट झुक्किएर मान्छेले के भन्छ भने राम्रो सोची विचारी नगरिकन सरकार भ्रष्टाचारको पर्याय भएको छ। एक दुई भ्रष्टाचारीलाई कारवाही गरिदिएपछि देख्यौ त भ्रष्टाचार भएको रहेछ नि त, हो भ्रष्टाचार भएको त छर्लङ्गै देखियो त भनेर कारवाही नगरिदिए राम्रो देखिँदैन नि त। कारवाही गर्यो भने ल छ्यालब्याल रहेछ नि भ्रष्टाचार त। कसैले गर्यो भने कारवाही हुन्छ, कसैलाई पनि छोडिन्न। भ्रष्टाचार कसैले गर्छ भने कारवाही गरिन्छ, त्यही त गर्ने होला नि। भ्रष्टाचार गर्दिनँ गर्न दिन्न भनेको त्यही होइन र। अनि सरकार कहाँबाट पर्याय हुन्छ? भ्रष्टाचार नियन्त्रणको पर्याय भएको छ सरकार, कहाँको भ्रष्टाचारको पर्याय? यति गम्भीर विषयहरूमा छलफल गरिरहँदाखेरि हामीले यस्तो कुराहरूलाई त्यही गम्भीरताका साथ लिनुपर्छ भन्ने म ठान्छु। अब हामी प्रतिकूल असरका कुराहरू अलिकति हो आए छन् त्यो, तर हामीले सस्तो ब्याजदर, अनुदान, मित्रले यदि दिन चाह्यो भने कहिले अनुदान दिन नपाउने हुन्छ? एउटा मित्रले अर्कोलाई दिन चाह्यो भने कहिले अनुदान दिन नपाउने हुन्छ? डेभलपिङ भएपछि अनुदान दिन पाइँदैन, पुल बनाइदिन पाइँदैन, केही बनाइदिन पाइँदैन, मजाले पाइन्छ। यो के भने मित्र कति खुसी छ छैन भन्ने कुरा होला, त्यो उसको आफ्नै दान दातव्यको क्षमता छ कि छैन त्यो होला कुरा, होइन भने दिन किन पाउँदैन? मजाले पाउँछ। अब ब्याज धेरै लिन नपाउने भन्ने कुराका ठाउँमा यस्तो पनि भइराखेको छ कि ब्याज धेरै लिन नपाउने भएको हुनाले नेपाललाई ब्याजमा ऋण किन दिने, ब्याजै लिन पाइँदैन। मुद्रास्फीति त हुन्छ हुन्छ, अरू हिसाबले त्यसको भ्यालु त घट्छ घट्छ। त्यसकारण जतिसुकै अमेरिकी डलर चाहिँ स्ट्रङ छ भने पनि हामी सानो हुँदाखेरि अमेरिकन पिस कर्प्सका टिचरहरू हाम्रो विद्यालयमा आएका थिए, पढाउँथे। त्यसकारण डलरको भाउ त्यस बेला मलाई राम्ररी याद छ, 7.5 रुपियाँ डलरको भाउ थियो। 50 सेन्ट लिएर उनीहरू किन्न जान्थे। अनि 50 सेन्ट लिएर किन्न जाँदा, $1 लिएर किन्न जाँदा $1 बराबरको पैसा बोकेर जान्थे उनीहरू, नेपाली रुपियाँ साटेको $1 बराबरको पैसा लिएर गएपछि अनि $1 बराबरको केरा किन्न माग्ने, केरावाला बेच्नेवालाले 2 घरी केरा समातेर उसलाई दिने। त्यो 2 घरी केरा किनेर लगेर के गरोस् बिचरा, अनि छक्क पर्थ्यो, पैसा दिन्थ्यो अनि एक काइँयो बोकेर हिँड्थ्यो। कहिले कहिले चाहिँ घरी नै बोकेर हिँड्थ्यो र अनि अरू साथीहरूलाई खाउँ भनेर बाँड्थ्यो। तर त्यति सस्तो त थियो अवश्य, तर अब $1ले होइन $5 त एउटा घरी केरा किन्न त लाग्छ नि त। अहिले त $1 पर्दैन थियो, थोरैले किनिन्थ्यो भने अहिले डलर स्ट्रङ भए पनि $5 बिना एउटा एक घरी केरा त पाइँदैन कमसेकम। अनि 40 वर्ष अगाडिको कुरा म गर्दैछु, 50 वर्ष अगाडिको कुरा गर्दैछु, अथवा 55 वर्ष अगाडिको कुरा गर्दैछु भने 40 वर्षपछि हामीले लोन तिर्दाखेरि त्यही पैसाले उसले एक घरी किन्थ्यो भने त्यस्तो 5 गुणा पैसाले मात्रै एक घरी केरा किन्न सक्छ नि उसले। त्यसकारण उसको पैसाको पनि क्रय शक्ति त घटेकै हुन्छ। अमेरिकामा मूल्य वृद्धि छैन र? त्यसो भएर यसका केही फाइदा जस्तो देखिने कुराहरू, केही बेफाइदा जस्ता देखिने कुराहरू छन्। तर हामी मुख्य रूपमा हाम्रो अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ। अर्थतन्त्र बलियो बनायो भने हाम्रो करेन्सी बलियो हुन्छ। मुख्य कुरा आफ्नो अर्थतन्त्र बलियो बनाउने। हामीसँग निर्यात योग्य वस्तु नै उत्पादन गरेका छैनौँ त निर्यात के हुन्छ? निर्यात योग्य वस्तु उत्पादन गर्नु पर्यो, उत्पादनमा जोड दिनु पर्यो, उत्पादन वृद्धि गर्नु पर्यो र उत्पादन वृद्धि गरेर अनि निर्यात व्यापार, व्यापार विविधीकरण। आयात खासमा भन्ने हो भने कुनै व्यापार होइन, त्यो भन्सारमा अर्थ मन्त्रालयका लागि भन्सारमा कर लिन पाउने भएको हुनाले मात्रै आयात व्यापार हो, नत्र भने चामल बेच्यो तपाईँले, धेरै चामल छ तपाईँसँग र बेच्नुभयो भने व्यापार भयो। तपाईँले चामल किन्नुभयो भने के को व्यापार? म सधैँ चामल किनेर भात पकाएर खान्छु, व्यापार गरे हो र? किन्न त किनिन्छ नि त, के को व्यापार नि? किनेकोलाई व्यापार भन्छ र? हामी त यो भन्सारले चाहिँ व्यापार भन्छ, आय व्यय भनेर दुवैतिरको व्यापार भन्छ। हाम्रा लागि आयात गरेको त व्यापार होइन नि, आयात मात्रै हो त्यो। व्यापार भनेकै निर्यात मात्रै हो, आफ्नो वस्तु बेच्नु मात्रै व्यापार हो। त्यसकारण हामीले हाम्रो वस्तु, व्यापार योग्य वस्तु उत्पादन र वृद्धि, त्यो गरेपछि बल्ल पर्यटनको क्षेत्र या यस्ता व्यापारको क्षेत्र भनेको हाम्रो उत्पादन वृद्धिको क्षेत्र र उत्पादन वृद्धिबाट उत्पादित वस्तुको बिक्री, निर्यात, यसलाई हामीले चाहिँ नि बढाउनुपर्छ। यो स्थितिलाई बढाएपछि हाम्रो अर्थतन्त्र मजबुत हुन्छ, हाम्रो करेन्सी मजबुत हुन्छ। करेन्सी मजबुत भएपछि जति अर्थतन्त्र बलियो हुन्छ त्यति करेन्सी मजबुत हुन्छ। यो देशको आकारले गरेन होइन, साना देशको करेन्सी मजबुत छ, साना देशको अर्थतन्त्र मजबुत छ। इजरायलको अर्थतन्त्र मजबुत छ त, कतारको अर्थतन्त्र मजबुत छ त, सिङ्गापुरको अर्थतन्त्र मजबुत छ त। देशको आकारले त गर्ने होइन। हाम्रा प्रयास कस्ता हुन्छन्, कति हामी सिङ्गो देश एकजुट भएर कति हामी अगाडि बढ्न सक्छौँ, मुख्य कुरा त्यो हो। विकासका मामलामा प्रतिस्पर्धा चुनावका बेला गरौँ र अघिपछि विकासका काममा साझा प्रयासका साथ अगाडि बढौँ, हामी परिवर्तन ल्याउन सक्छौँ र हाम्रो देश अर्थतन्त्रमा आत्मनिर्भर हुन्छ, राष्ट्रिय अर्थतन्त्र बलियो र विकसित हुन्छ र नेपालको कन्ट्री रेटिङको सूचकाङ्क त्यो बलियो बन्छ र लगानीका लागि सकारात्मक वातावरण बन्छ। कमसेकम यो गरिब देश हो, गर्छ कि गर्दैन भन्ने ठाउँबाट विकासशील देश हो, गर्छ भन्ने खालको एउटा विश्वास बढ्छ। पहिले बढाउनु पर्ने हाम्रो आत्मविश्वास, त्यस आत्मविश्वासले हामी डेभलपिङ कन्ट्रीमा विकास हुँदैछौँ त्यो प्रयासले। त्यसबाट अब हामीले अरू आत्मविश्वास बढाएर जब उत्पादकत्व वृद्धि गर्छौँ हरेक क्षेत्रमा, कृषिमा, उद्योगमा, अरू क्षेत्रहरूमा जब हामी अर्थतन्त्र बलियो बनाउँछौँ त्यसपछि अरू मजबुत हुँदै जान्छौँ र बाहिर त्यो प्रयासले बाहिरको विश्वास, अन्तर्राष्ट्रिय जगतको विश्वास, लगानीकर्ताको विश्वास, यो सबै विश्वास बन्दै जान्छ। विश्वास छैन भनेर कतिपय साथीहरूले यसो उठाउनुहुन्छ नि घरिघरि, विश्वास छैन होइन। अनि निजी क्षेत्रलाई सोधौँ त के भनिरहेको छ निजी क्षेत्र? मनगढन्ती कुरा नगरौँ न, तथ्य तथ्याङ्कमा आधारित भएर कुरा गरौँ। अहिलेको अर्थतन्त्र कता जाँदैछ, अहिलेको अर्थतन्त्र कसरी विकास गर्दैछ, अहिलेको अर्थतन्त्र कसरी स्टेबल हुँदैछ, कसरी पोजिटिभ डिरेक्सन समातेको छ, म मूल्याङ्कन गर्दिनँ। विश्व ब्याङ्कले मूल्याङ्कन गरिराखेको छ त, एडिबीले मूल्याङ्कन गरिराखेको छ, अरू निकायहरूले मूल्याङ्कन गरिराखेका छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले मूल्याङ्कन गरिराखेका छन्। हामीले मूल्याङ्कन गरेर होइन एलडिसीबाट ग्रेजुएसन हुन लाग्यो, अरूकै मूल्याङ्कनबाट हो। त्यसकारण अरूका मूल्याङ्कनहरूमा कहिले कहिले केही केही भ्रमपूर्ण कुराहरू परेका हुन सक्छन्। ग्रे लिस्ट केही होइन, यो ग्रे लिस्ट हेर्दै जानु होला, नेक्स्ट इयर ग्रे यसरी खतम हुन्छ, ग्रिन आउँछ, ग्रिन। त्यसर्थ यो आफूलाई जहिले पनि नेगेटिभ चस्माबाट नहेरौँ न, आफैलाई आफ्नै ढङ्गले गलत ढङ्गले नहेरौँ भन्ने। कहिले कहिले हामी अलिक आत्मश्लाघाबाट ग्रस्त भएका हुन्छौँ, त्यो प्रवृत्तिभन्दा अलिकति फरक छौँ।